आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 2 गते आइतबार, तदनुसार अगस्त 18 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मुख्यमन्त्री सिंहको सरकार दिशाहीन, जनमत पार्टीको वैचारिक धरातल खस्कदै 12 मन्त्रीलाई बोलाएर कंग्रेसले गरियो 5 घण्टासम्म छलफल। जनतामा जाने कार्यक्रमको तयारी हुँदै अध्यक्ष प्रचण्डको भनाई। कंग्रेस एमाले गठबन्धन सरकार संघीयता समाप्त पार्ने षड्यन्त्रमा लागेको उपाध्यक्ष भूषालको आरोप। सहकारी ठगीमा रासोपाका सहमहामन्त्रीसँग समितिले लियो बयान। जनकपुर धामका अस्थायी राहत तथा बाल विकास शिक्षकहरू फेरि आन्दोलित। पुँजी बजारको विकास सम्बन्धी विधेयक संसदमा दर्ता। एक वर्षमा भित्रियो 14.5 अर्ब रेमिटान्स र सुनको भावमा नयाँ रेकर्ड, तोलाको 1,52,600 रुपैयाँ। अब समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा रहेको सरकारको दिशाहीनता र अस्थिरताको क्रम बढ्दै गएको विश्लेषकहरूले बताएका छन्। विशेष गरी जनमत पार्टीले वैचारिक धरातललाई बिर्सेर सत्तामोहमा अधकल्चो रवैया अपनाएकोले आलोचना गरिएको छ। मुख्यमन्त्री सिंहले प्रदेश सरकारको नेतृत्व सम्हालेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतको निर्देशनमा मन्त्री परिषद गठन, माओवादी केन्द्र र नेकपा यससँगको सहकार्य तोडेर नयाँ गठबन्धनको सुरुवात गरेपछि सरकार दिशाहीन भएको विश्लेषकहरूको ठहर छ। संघीय सरकारमा नेकपा एमाले, नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीसँगको समझदारीले बनेको प्रदेश सरकारले अस्थिरताको चक्रमा फस्दै गएको देखिन्छ। मुख्यमन्त्री सिंहको कार्यशैली, निर्णयहरू र अन्य गतिविधिले सरकारलाई अस्थिरता र दिशाहीनतामा धकेलेको आरोप लगाइएको छ। कंग्रेससँग सहमति पालनामा गरिएको जालझेल, राज्यमन्त्रीको बहाली र बर्खास्ती, मिडिया काउन्सिलका अध्यक्ष पदका लागि विज्ञापनको अनुमति र विभिन्न आयोगमा पदाधिकारीहरू मनोनयन जस्ता निर्णयले सरकारको संरचना अस्थिरता ल्याएको विश्लेषकहरूको भनाइ छ। जनमत पार्टीले पुराना दलहरूसँगको गठबन्धनलाई स्वीकार्दै वैचारिक धरातललाई बिर्सेर नयाँ सत्ता समीकरणमा सहभागी हुन थालेको देखिएको छ। विश्लेषक चन्द्रकिशोरका अनुसार पुराना दलहरूको गठबन्धनले जनमत पार्टीले आफ्नै वैचारिक धरातललाई दोधार बनाएको छ। उनले जनमतले सत्तामा गएर पनि केही नयाँ र राम्रो काम गरेर देखाउन नसकेको प्रश्न उठाएका छन्। विश्लेषक डम्बर खतिवड़ाले जनमत पार्टीको लगातारको सत्तामुखी प्रवृत्ति नै बदनामीको कारण भएको ठहर गरेका छन्। पुराना दलहरूसँगको सहकारीले जनमत पार्टीले आफूलाई जनभावनासँग टाढा राखेको र सत्तामा पुग्न मात्र मरिहत्ते गरेको आरोप लगाएको छ। जनमत पार्टीले आफ्नो वैचारिक धरातललाई पुनः स्थापित गर्दै स्पष्ट र दृढ राजनीतिक मार्गदर्शन दिन नसकेकोमा पार्टीको लोकप्रियता र जनसमर्थन गुम्ने सम्भावना रहेको विश्लेषकहरूको चेतावनी छ। परराष्ट्र मन्त्री आरजू राणा देउवा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुगेकी छन्। आइतबार मन्त्री राणालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखा प्रमुख अनुराग श्रीवास्तवले स्वागत गरे। मन्त्री राणा भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा निस्केकी छन्। परराष्ट्र मन्त्री नियुक्ति भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो। भ्रमणका क्रममा मन्त्री राणाले भारतीय समकक्षी विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा सो द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ मन्त्रालयको भनाइ छ। नयाँ दिल्लीमा राणाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रमको गृहकार्य भए पनि ठोस नतिजा भने आइसकेको छैन। दिल्ली स्थित नेपाली दूतावासले भेटवार्ताको लागि भारतीय विदेश मन्त्रालयसँग मिलेर प्रधानमन्त्री कार्यालयसँग कुराकानी गरिरहेको परराष्ट्र स्रोतले जनाएको छ। मन्त्री राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल लगायतका परराष्ट्रका वरिष्ठ अधिकारीहरूले विदाई गरेका थिए। मन्त्री राणाको भ्रमण दलमा परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका प्रमुख सहसचिव मृगु ढुङ्गाना लगायतका सहभागी छन्। मन्त्री राणाको यो भ्रमण नेपाल भारतबीच हुने नियमित उच्च स्तरीय भ्रमण आदान प्रदानको परम्परा अनुसार नै भएको मन्त्रालयले जनाएको छ। राणा यही भदौ 6 गते स्वदेश फर्किने कार्यक्रम छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान डायनामिक दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन गर्न सकिने बताएका छन्। राजनीतिक रूपमा संविधान संशोधनको बहस भइरहेका बेला नेपालको संविधान 2072 लाई प्रमाणीकरण गरेका तत्कालीन राष्ट्रपति डाक्टर यादवले संविधान संशोधनका सम्बन्धमा जनताले वाचडगको भूमिका भने निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। चितवनको भरतपुरमा आइतबार पूर्व राजनीतिक सहकर्मीहरूको भेटघाटमा पूर्व राष्ट्रपति डाक्टर यादवले भने, संविधान डायनामिक दस्तावेज हो, यो संशोधन भइरहन्छ। यति हो संशोधन कस्तो भइरहेको छ भनेर जनताले वाचडगका रूपमा हेर्नुपर्छ। संविधान सभाले तयार पारेको नेपालको संविधान 2072लाई तत्कालीन राष्ट्रपति यादवले 2072 असोज 3 गते प्रमाणीकरण गरेका थिए। उनले अहिलेको संविधान लोकतान्त्रिक भएको धारणा पनि राखेका थिए। उनले संविधानलाई कसरी व्यवहारमा ल्याइन्छ त्यो महत्त्वपूर्ण हुने बताएका छन्। 2017 सालदेखि राजनीतिमा रहेका आफ्ना पुराना मित्रसँग खुल्दै पूर्व राष्ट्रपति यादवले नेपालको राष्ट्रियता पनि बलियो भएको दावी गरे। नेपाली कंग्रेसले पार्टीबाट संघीय सरकारमा सहभागी भएका मन्त्री र राज्यमन्त्रीहरूसँग अहिलेसम्म गरेका कामकाज, कार्यमूल्याङ्कन योजना र पार्टीसँगको समन्वय लगायतका विषयमा छलफल गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेसबाट 10 जना मन्त्री र 2 जना राज्यमन्त्री छन्। यी सबै मन्त्री र राज्यमन्त्रीहरूले आफूले मन्त्रालय सम्हालेपछि गरेका कामबारे एक एक गरी पार्टीका शीर्ष पदाधिकारीहरूलाई ब्रिफिङ गरेका छन्। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मन्त्रीहरूले कामकाज र झेल्नु परेका समस्या केन्द्रित रहेर ब्रिफिङ गरेका छन्। मन्त्रीहरू र राज्यमन्त्रीहरूले सभापति देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन थापालाई सरकारमा गएको एक महिनाको अवधिमा गरेका काम र झेल्नु परेका समस्याबारे सुनाएको एक मन्त्रीले जानकारी दिए। कंग्रेस र एमाले बीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन सहित 7 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए भने त्यसको भोलिपल्ट कंग्रेसका 10 जना सहित 22 जना मन्त्रीहरूले शपथ लिएका थिए। संघीय सरकारमा कंग्रेसका 10, एमालेका प्रधानमन्त्री सहित 9, जनता समाजवादी पार्टीका 2, लोसपाका 1 र नागरिक उन्मुक्ति पार्टीका 1 राज्यमन्त्री छन्। 3 राज्यमन्त्री भने गत साउन 18 गते नियुक्त भएका थिए। कंग्रेसबाट उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजू देउवा, तेजुलाल चौधरी युवा तथा खेलकुद, बद्री प्रसाद पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अजय कुमार चौरसिया कानून न्याय तथा संसदीय मामला, प्रदीप पौडेल स्वास्थ्य तथा जनसंख्या, रामनाथ अधिकारी कृषि तथा पशुपन्छी विकास, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिंचाई, एन बहादुर शाही वन तथा वातावरण मन्त्री छन्। साथै रूपा विक वन तथा वातावरण र पूर्णबहादुर तमाङ ऊर्जा राज्य मन्त्री छन्। मन्त्रीहरूले बधाई लिँदा सिंहदरबार र मन्त्री निवासमा समेत भीडभाड हुने गरेको आलोचना भएको थियो। कामकाज सुरु नगर्दै धेरै भाषण गर्ने गरेको भन्दै पनि मन्त्रीहरूको आलोचना भएपछि कंग्रेसका पदाधिकारीहरूले नै मन्त्रीहरूलाई काममा ध्यान दिन भन्नु परेको थियो। साउन 29 गतेको प्रतिनिधि सभा बैठकमा बोलेका महामन्त्री गगन थापाले मन्त्रीहरूलाई काममा ध्यान दिन आग्रह गरेका थिए। खादा माला लगाउने र बधाई थप्दैमा साउन महिना बितेको उल्लेख गरेका महामन्त्री थापाले मन्त्रीहरूलाई भदौ महिना मौन बसेर काम गर्न भनेका छन्। यसपछि पनि मन्त्रीहरूको कार्यशैलीमा फरक नआएपछि कंग्रेसले आफ्ना 12 मन्त्रीलाई बोलाएर छलफल गरेको छ। मन्त्रीहरूका कार्यशैली सुधार गर्दै काममा केन्द्रित हुन कंग्रेसका शीर्ष पदाधिकारीहरूले आग्रह गरेका छन्। सरकारमा पठाएका मन्त्रीहरूले काम गर्न नसक्ने हो भन्ने संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकारले झन जनतामा निराशा ल्याउन सक्ने भएकाले समयमै काममा ध्यान दिन कंग्रेसले मन्त्रीहरूलाई निर्देशन नै दिएको छ। कंग्रेसभित्र पार्टीसँग समन्वय नगरी मन्त्रीहरूले काम गर्ने गरेकोमा पनि बेला बखत असन्तुष्टिका स्वर सुनिन्छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपसभापति पूर्णबहादुर खड्का सहित मन्त्रीहरू भएका बेला पनि केन्द्रीय सदस्यहरू र सांसदहरूले मन्त्रीहरू समन्वय बिना नै अघि बढेको भन्दै असन्तुष्टि जनाएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृहकार्य भइरहेको बताएका छन्। विक्रम सम्वत 2051 सालमा शहीद भएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भने, थायी समिति बैठकमा खुल्ला र गम्भीर छलफल गरिरहेका छौं। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढेको छ। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्छौं। अध्यक्ष प्रचण्डले जनताका मुद्दाका रक्षाका निम्ति माओवादी केन्द्रले संघर्षको मोर्चालाई सुदृढ गर्ने समेत बताए। नयाँ गठबन्धनका कारण जनताका मुद्दा खोसिने हो कि भन्ने आशंका जन्मिएको बताउँदै उनले जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प नभएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको निर्वाचनमा विदेशमा रहने नेपालीको भूमिका बढ्दै गएको बताएका छन्। राप्रपा निकट ओभरसिज नेपलिज युनिफाइड सोसाइटीले अस्ट्रेलियाको मेलबर्नमा गरेको कार्यक्रममा बोल्दै राप्रपा अध्यक्ष लिङ्गदेनले नेपालको राजनीति नेपालमै रहने नेपालीको हातमा मात्र नरहेको बताएका छन्। 2079 को निर्वाचनमा मेरो विचारसँग सहमत नभएका मतदाताले मलाई आफ्नो घरमा एक्लै आउन भनेको थियो। छोराले विदेशबाट राजेन्द्र लिङ्गदेनलाई भोट दिन भनेको खबर सुनाउनु भयो। गत निर्वाचनको प्रसंग सुनाउँदै लिङ्गदेनले भने, मलाई माइलाले तिमीलाई भोट दिनु भनेको छ, यो कुरा कसैलाई नभन्नु, तर भोट तिमीले पायौ। अध्ययन र रोजगारीको सिलसिलामा विदेश गएका युवाहरूले आफ्नो परिवारको भोट प्रभावित पार्न थालेको उनले बताए। त्यसैले नेपाल अब भूगोलको नेपाल मात्रै रहेन, भावनाको नेपाल पनि ठूलो हुन थाल्यो भनेर भन्ने गरेको छु, उनले भने। विदेशमा बस्ने नेपालीहरूको लगानी वातावरण सहज बनाउन आफू तयार रहेको समेत बताए। भ्रष्टाचार र सुशासनमा आफू प्रतिबद्ध रहेको भन्दै उनले आफ्नो पार्टीको सरकार भएमा भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने बताएका थिए। हिन्दू राज्य कायम गर्ने विषयमा कंग्रेसमा समेत आवाज उठ्न थालेको भन्दै कंग्रेस, एमाले र माओवादीले यसमा समर्थन गर्ने दिन आउने उनको दावी छ। गणतन्त्र र संघीयताप्रति समेत जनतामा वितृष्णा छाउँदै गएकाले एक दिन दलहरू राप्रपाको एजेन्डामा आइपुग्ने उनको तर्क छ। आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद चाहेको भन्दै लिङ्गदेनले संसदहरू मन्त्री हुन नपाउने व्यवस्था जरुरी रहने बताए। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष शेष घलेले नेपालमा लगानीको वातावरण सहज नभएको बताए। विभिन्न खालका प्रक्रियागत झन्झटले गर्दा लगानी गर्न अप्ठ्यारो परेको उनको भनाइ थियो। विदेशमा बस्ने नेपालीहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने भनेर भनिए पनि सरकारका नीतिहरू त्यस्तो नरहेको उनको गुनासो थियो। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनद्वारा षड्यन्त्रपूर्वक गर्न खोजिएको संविधान संशोधनले समावेशी लोकतन्त्रलाई समाप्त पार्न खोजिएको भन्दै आफ्ना कार्यकर्ताहरूलाई सम्भावित संघर्षको निम्ति तयार रहन निर्देशन दिएको छ। पार्टीका अध्यक्ष वृखेश चन्द्र लालले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनद्वारा उल्लेखित संविधान संशोधनको अन्त्य अग्रगामी परिवर्तन र जनताले संविधानमा खोजेको संशोधन नभई समावेशी लोकतन्त्रको अहिलेको स्थितिलाई पनि पछाडि धकेल्न र प्रतिनिधि सभा समानुपातिक प्रतिनिधित्वको माध्यमबाट सीमान्तीकरणमा रहेका मधेसी, थारू, आदिवासी जनजाति, दलित आदिको सहभागितामा समाप्त पार्न लक्षित रहेको दावी गरे। उनले यस पश्चिमगामी षड्यन्त्र विरुद्धको संघर्षको निम्ति तयार रहन आग्रह गरे। तमलोपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले प्रतिनिधि सभाको निर्वाचन पूर्ण समानुपातिक पद्धतिबाट हुनुपर्ने र निर्वाचन क्षेत्र प्रदेशहरूलाई तोक्नुपर्ने बताउँदै कंग्रेस एमाले गठबन्धन प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व नै हटाउन खोजेको, संघीय सदनमा प्रदेश र स्थानीय तहको प्रतिनिधि सदन राष्ट्रिय सभाको मूल भूमिका नै समाप्त गर्न चाहेको र स्थायित्वको नाममा कंग्रेस र एमाले अल्पतन्त्र कायम गर्न खोजेको बताएका थिए। विज्ञहरूले संवैधानिक निकायको नियमावली बनाउँदा कानून मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका क्रममा उनीहरूले नियमावली बनाउने विषयलाई गम्भीरताका साथ छलफल गर्न समेत सुझाव दिएका छन्। बैठकमा कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले परम्परागत रूपमा नै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानून मन्त्रालयले सहमति दिनुपर्ने सुझाव दिए। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भएकाले यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने उनको भनाइ छ। उनले सरकारले जारी गर्ने अध्यादेश बाहेक अन्य निकायको नियमावली स्वीकृत मन्त्री परिषदले गर्नुपर्ने प्रावधानलाई पनि पुनर्विचार गर्नुपर्ने सुझाव दिए। त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले नियमावलीहरू आफ्नो अनुकूल बनाउन पटके तवरले परिवर्तन गर्ने अवस्थाको अन्त गर्न जरुरी रहेको बताए। उनले नियमावली बनाउँदा वा परिवर्तन गर्दा माथिल्लो निकायसँगको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई नै धाराशाही बनाउन सक्ने धारणा राखेका थिए। कानून निर्माणको व्यवस्थालाई व्यवस्थित गर्ने गरी सरकारले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2080 असोजमा राष्ट्रिय सभामा दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा प्रवास समिति मध्यपूर्व इन्चार्ज पम्फा भूषालले कंग्रेस एमालेको गठबन्धन सरकारले प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएकी छन्। नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियामा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै त्यसतर्फ सतर्क रहन आग्रह गरिन्। अहिलेको सरकारले संघीयता खोज्ने तरिकाबाट अगाडि बढेको छ। समानुपातिक समावेशी प्रणाली समाप्त पार्ने, बहुदलीय प्रणाली समाप्त पार्ने गरी अगाडि बढेको छ। उनले भनिन्, जबजको सिद्धान्त बोकेको एमाले पार्टी सिद्धान्त विपरीत दुई दलीय व्यवस्था लागू गर्न खोजिएको छ। भ्रष्टाचारलाई ढाकछोप गर्न रातारात बिचौलियाको घरमा सम्झौता गरेको छ। अधिकार खोज्ने षड्यन्त्र हुँदैछ, तपाईहरू सचेत रहनुहोस्। उनले राजनीति र व्यवस्थामा परिवर्तन भए पनि कर्मचारी तन्त्र तथा न्यायपालिका परिवर्तन हुन नसक्दा व्यवहारिक कार्यान्वयनमा समस्या आएको बताइन्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी सबै माओवादीको एजेन्डा भएकोले कार्यान्वयनमा सबैले इमान्दारिता देखाउनु पर्नेमा जोड दिइन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गराएका छन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलको दावी छ। कानूनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिइकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचारीजन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारवाही गर्न समेत सफलले माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका छन्। पछिल्लो समय संविधान संशोधनको विषय चर्चा भइरहेको र यसको पृष्ठभूमिमा कंग्रेस र एमालेका बीचमा संविधान संशोधन गर्ने सहितको समझदारी रहेको भनिएको उल्लेख गर्दै उनले दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताएका छन्। संविधान संशोधन के विषयमा गर्न खोजेको त्यो प्रश्न नगरी संशोधनको बहस चलाउनुको पनि अर्थ नरहेको उनले बताए। दुई दलका बीचमा सहमति भयो भनेर संविधानका मूलभूत मर्ममाथि प्रहार गर्न नपाइने उनले बताए। यदि संविधानको मर्ममाथि प्रहार गर्न खोजिए त्यो आफूहरूलाई सह्य नहुने उनको चेतावनी छ। संविधान कार्यान्वयनका लागि आवश्यक कानूनी बनाइ नसक्दै संशोधन गर्ने विषय आफैमा नमिल्दो रहेको उनले बताए। राष्ट्रिय सभाले नै संविधान कार्यान्वयनका लागि कति कानून बनाउन आवश्यक रहेको भनेर अध्ययन गरेर सरकारलाई बुझाएको स्मरण गरे। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको छ। आइतबार समितिको बैठकमा उपस्थित भएर उनले बयान दिएका छन्। आचार्यले गोर्खा मिडियाका लागि कास्कीको पोखरा स्थित सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ लिएको आरोप लागेको छ। समितिले कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोग संलग्नका रूपमा आरोपित व्यक्तिसँग बयान लिँदै आएको छ। समितिले अब बयान लिने क्रम अन्तिम चरणमा पुगेको भन्दै त्यसपछि प्रतिवेदन लेखनमा केन्द्रित हुने जनाइएको छ।
जनकपुरधाम उपमहानगरपालिकाका अस्थायी राहत तथा बाल विकास शिक्षकहरू फेरि आन्दोलित भएका छन्। जनकपुरधाम उपमहानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरू फेरि आन्दोलित भएका छन्। तोकिएको पारिश्रमिक उपलब्ध गराउन उपमहानगरसँग माग गरे पनि उपमहानगरले सुनवाई नगरेपछि उनीहरू आन्दोलित भएका छन्। सरकारले निर्धारण गरेको तलब उपलब्ध गराउन जनकपुरधाम उपमहानगरपालिका तयार नभएपछि बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरू धरनामा बसेका छन्। बाल विकासका शिक्षकले मासिक 6000 रुपैयाँमा चित बुझाउनु पर्ने अवस्थाको अन्त हुनुपर्ने र सरकारी तहबाट भएको यो विभेदलाई यथाशीघ्र सच्याउनु पर्ने आन्दोलनरत शिक्षकहरूको माग छ। उपमहानगरपालिकाले वर्षौं पछि नयाँ नयाँ सम्झौता गरे पनि त्यसलाई कार्यान्वयन गर्नुको साटो शिक्षकहरूलाई अनावश्यक दुख दिने काम गरेको आरोप लगाइएको छ। उनीहरूले लेखापालको मासिक तलब 18,500 र बाल विकास शिक्षक तथा कार्यालय सहयोगीको तलब 15,000 हुनुपर्ने माग समेत गरेका छन्। जनकपुरधाम उपमहानगरपालिका भित्रका 51वटा सामुदायिक विद्यालयमा 149 जना बाल विकास शिक्षक कार्यरत छन्। महोत्तरीको गौशालामा आजदेखि नापी कार्यालय सञ्चालनमा आएको छ। आइतबार प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले विधिवत रूपमा कार्यालयबाट सेवा सुचारू गर्दै चार पालिकाका सेवाग्राहीहरूलाई समयको साथै आर्थिक रूपमा बचत भएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी गेलालले भने, यस कार्यालयबाट स्वच्छ, निष्पक्ष अनि भरपर्दो सेवा प्रवाह गरिनेछ। 2078 वैशाख 17 गते कार्यालय स्थापना भए पनि लामो समयदेखि प्राविधिक कारणले सेवा सुचारू हुन सकेको थिएन, जसका कारण यहाँका सेवाग्राहीहरूले सदरमुकाम जलेश्वरबाट सेवा लिन बाध्य रहेका थिए। गत साता जलेश्वर स्थित मालपोत कार्यालयबाट श्रेष्ठता ल्याएपछि आजबाट कार्यालयमा नापी सम्बन्धी कार्य सुरु भएको कार्यालय प्रमुख इन्जिनियर किशन शाहले बताएका छन्। गाउँमै नापी कार्यालय सञ्चालनमा आएपछि स्थानीयले गाउँमै सिंहदरबार आएको बताएका छन्। सेवा सुरु गरेपछि गौशाला नगरपालिकाका सुदूर दक्षिण पश्चिम बस्ती फुलकाहा, मनरावा, सोनमा गाउँपालिकाका मगरथन्ना, खैरबन्नी, सम्सी गाउँपालिकाका पर्सा देवाड, रघुनाथपुर र औरी नगरपालिकाका अग्लेसरा टिम्किया बस्तीका सर्वसाधारण लाभान्वित भएका छन्। सिरहामा सुन चाँदीका गरगहना सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थरको आरू बोटे नगरपालिका 5 बाजघरा घर भई हाल झापाको दमक स्थितमा डेरा गरी बसिरहेका 28 वर्षीय रोशन बराइली रहेका छन्। उनलाई प्रहरीले सिरहा नगरपालिका 7 महिसोथाबाट अवैध गहना सहित पक्राउ गरेको छ। बराइलीले बोकेको झोलाबाट हरियो पोतेमा जडित सुनका 18 थान माला, 30 थान रातो पोतेमा जडित माला, 5 थान सेतो मोती जडित माला, 6 थान खुल्ला चन्द्रमा पोतेमा जडित चक्र, पोतेमा जडित मंगलसूत्र 1 थान बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्ति सापकोटाले जानकारी दिए। बरामद सुन तौल गर्दा जम्मा 66.5 ग्राम भएको र 3,35,228 मूल्य बराबरको रहेको प्रहरीले जनाएको छ। उक्त गहना अवैध रहेको प्रहरीको दावी छ। यस्तै सुनका माला 64 थान, ब्रासलेट 11 थान, चुरा 29 थान र रड 1 थान गरी 2 किलो 252.4 ग्राम अर्थात् 2,17,680 मूल्य बराबरको रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले हालै विधेयक प्रतिनिधि सभामा दर्ता गरेका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले हालै यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका छन्। अर्थमन्त्री पौडेलका अनुसार पुँजी बजार परिचालन तथा पुँजी बजारको विकास, लगानीकर्ताको हित संरक्षण एवं नियमन लगायतका कार्यको लागि विधेयक ल्याइएको छ। नियामक निकायको रूपमा धितोपत्र ऐन 2063 बमोजिम स्थापित नेपाल धितोपत्र बोर्डले संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबारलाई व्यवस्थित र नियमन लगायतका कार्य गर्दै आइरहेको छ। विधेयक ल्याउनु पर्नेको कारणबारे अर्थमन्त्री पौडेलले भनेका छन्, धितोपत्र निष्कासन र व्यवस्थित कारोबार तथा धितोपत्र बजारको प्रभावकारी नियमन गर्न विद्यमान कानूनी व्यवस्थालाई समसामयिक संशोधन गर्न आवश्यक भएकोले मुलुकको आर्थिक विकासको लागि छरिएर रहेको पुँजी परिचालन गरी पुँजी बजारको विकास तथा प्रभावकारी नियमन गर्न आवश्यक भएकोले विधेयक ल्याइएको अर्थमन्त्री पौडेलले बताएका छन्।
ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले सोमबार 1 खर्ब रुपैयाँ तरलता खिच्ने भएको छ। आइतबार निक्षेप संकलन उपकरण बोलक बोल मार्फत 1 खर्ब तरलता खिच्न लागि राष्ट्र ब्याङ्कले जनाएको छ। 21 दिनका लागि बोलक बोल हुने उक्त उपकरणको सावा र ब्याज 23 भदौमा भुक्तानी हुनेछ। निक्षेप संकलन उपकरणको ब्याज दर बोलक बोलबाट तय हुनेछ। ब्याङ्कहरूले घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलक बोल पेश गर्न सक्नेछ। उक्त उपकरण राष्ट्र ब्याङ्क बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। बहु ब्याज दरमा पनि बोलक बोल गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। एक वर्षको अवधिमा 14.5 खर्ब रुपैयाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81 मा 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिटान्स आएको छ। यो अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 16.5% धेरै हो। नेपाल राष्ट्र ब्याङ्कको यो आँकडा अनुसार यस आर्थिक वर्षमा मासिक 1 खर्ब 20 अर्ब रुपैयाँले रेमिटान्स भित्रिएको छ। आर्थिक वर्ष 2079-80 मा रेमिटान्स 23.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स यस वर्ष 10 अर्ब 86 करोड रुपैयाँ भित्रिएको छ। यो गत आर्थिक वर्षको तुलनामा 14.5% धेरै हो। अघिल्लो आर्थिक वर्षमा अमेरिकी डलरमा विप्रेषण प्रवाह 13.9% धेरै भित्रिएको थियो। यस वर्ष वैदेशिक रोजगारमा जाने नेपालीको संख्या केही कम भए पनि रेमिटान्स अप्रवाहले भने कीर्तिमान बनाएको हो। एक वर्षमा नयाँ अन्तिम श्रम स्वीकृति लिएको संख्या 4,60,103 रहेको छ। यस अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेका छन्। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4,97,704 र 2,77,272 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका थिए। गत आर्थिक वर्ष 2080-81 मा देशको मूल्य वृद्धि दर 5.44% कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदन अनुसार यस्तो मूल्य वृद्धि अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 2.3% बिन्दुले घटेको छ। अघिल्लो आर्थिक वर्षमा मूल्य वृद्धि 7.74% थियो। असार महिनाको मूल्य वृद्धि औसतभन्दा न्यून देखिन्छ। गत असारमा उपभोक्ता मूल्य वृद्धि 3.57% मात्रै देखिन्छ, जबकि 2080 असारमा मूल्य वृद्धि दर 7.44% थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको मूल्य वृद्धि 26.40%, दाल तथा गेडागुडीको 9.96, चिन्नी तथा चिन्नीजन्य वस्तुको 9.87, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85 र तरकारीको 8.29% रहेको छ भने घिउ तथा तेल उपसमूहको मूल्य सूचकाङ्क 10.99%ले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि 11.38%, मनोरञ्जन तथा संस्कृतिको 10.96%, शिक्षाको 7.73%, फर्निसिङ तथा घरायसी उपकरणको 4.75% र कपडाजन्य तथा जुत्ता चप्पलको 4.56% रहेको छ भने यातायात उपसमूहको मूल्य सूचकाङ्क 0.82%ले घटेको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आइतबार नेपाली बजारमा सुनको भाव अहिलेसम्मकै उच्च कायम भएको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबारका लागि छापावाला सुनको भाव प्रति तोला 1,52,600 तोकिएको छ। शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 3,000 रुपैयाँले बढेको छ। शुक्रबार सुनको भाव प्रति तोला 1,49,000 रुपैयाँमा कारोबार भएको थियो। यसअघि साउन 29 गते नेपाली बजारमा सुनको भावले रेकर्ड राखेको थियो। उक्त दिन छापावाला सुन प्रति तोला 1,50,800मा खरिद बिक्री भएको थियो। त्यस्तै आइतबार चाँदीको भाव पनि प्रति तोला 50 रुपैयाँले बढेको छ। शुक्रबार 1,560 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 1,810 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।